गोर्खा सम्पूर्णमा आज हामीले यहाँ गोर्खा हाट समूहद्वारा यो एमपी रोड परिसरमा अस्ति 4 अक्टोबरमा जुन चाहिँ एकदमै डरलाग्दो पहिरो गएर जस जसले पनि प्राण गुमाउनु भयो उहाँहरूको चिर आत्माको शान्तिको निम्ति आज हामीले यहाँनिर गोर्खा हाट समूह पसलेहरू सम्पूर्ण मिलेर चाहिँ क्यान्डल बालेर उहाँहरूको आत्माले एकदमै चिर शान्ति पाउन् भन्ने प्रार्थना गरेका छौँ।
यो चाहिँ यहाँनिर गोर्खे हाट समूहले नै गर्नुभएको यो चाहिँ?
यो गोर्खे हाट समूहले।
तर गोर्खे हाट समूह त अब नगरपालिकाको अहिले अन्डरमा देखरेखमा छ। अब तपाईँहरूले अब कसरी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने गोर्खे हाट समूह त छैन भन्ने छ यहाँनिर, अहिले तपाईँहरूले फेरि गोर्खे हाट समूह भनिराख्नु भएको छ।
हामी गोर्खे हाट समूह चाहिँ कसैले पनि डिजल्भ गरेर डिजल्भ हुँदैनौँ, हामी जबसम्म छौँ है। र उहाँहरूको गुन्द्री बजार हो है। उहाँहरूले अब हामीले सोचेका थियौँ अस्तिको हप्ता उहाँहरूले गर्नुहुन्छ होला भनेर। अस्तिको हप्ता चाहिँ बिहिबार चाहिँ हामीले उहाँहरू सम्पूर्णले पैसा उठाएर दिनुभएको रिलिफ लिएर हामी गएका थियौँ। मिरिक, सौरेनी, यो सबै पसलेहरूले कुबुङ सबैतिर हामी यो सियोकहरूतिर यो रिलिफ लिएर गयौँ है विगतका हप्ता बिहिबार चाहिँ। अनि आजको बिहिबारसम्म पनि केही उहाँहरूकोबाट नगर्दाखेरि चाहिँ हामीले केही गर्नुपर्छ, किनभने यत्रो ठुलो समूह छ हाम्रो जातिलाई परेको बेलामा है, यो कसैलाई पनि परेको बेलामा यति बेला हामी एकत्रित भएर यसरी आत्माको शान्तिको निम्ति प्रार्थना गर्नु नै पर्ने हो भनेर चाहिँ आज हामी तत्पर भएर आएका हौँ।
यो गोर्खे हाट समूहले अब तपाईँहरूले गोर्खे हाट समूह नै भनिरहेको सम्बोधन गर्दैछ, यो यहाँनिर गोर्खे हाटमै किन गर्नु भएर माथि अब जस्तो अब धेरैवटा श्रद्धाञ्जली कार्यक्रमहरू त चौरस्ता परिसरमा गरिन्छ, तर अब तपाईँहरूले यहाँनिर गोर्खे हाटमै गर्नुभयो नि।
चौरस्ता हामीले सोचेको थियौँ सम्पूर्ण है पब्लिकलाई लिएर गरौँ भनेर। अनि चौरस्तामा चाहिँ आज प्रोग्राम हुँदै रहेछ है। अनि यो चाहिँ यहाँ गोर्खे हाटकै दिन बिहिबारै परेकोले विगतका बिहिबार उहाँहरूले सम्पूर्णले पैसा उठाएर दिनुभएको थियो र रिलिफ लिएर गएको कारणले चाहिँ उहाँहरू सम्पूर्णकै इच्छा पनि थियो है। अनि हामी पनि इच्छुक थियौँ कि यो यस्तो गर्नै पर्छ भन्ने। अनि यो गोर्खे हाट समूह र गोर्खा हाट पसलेहरू जति पनि हुनुहुन्छ एकत्रित भएको चाहिँ हामी देख्न चाहन्छौँ। यो नभए बिल्लीबाट भएर क्या अलग अलग हुँदै छुट्टै प्रकारको अलग्गैले म्यासेज पुग्दैछ भनेर चाहिँ हामी यहाँनिर यो गरेका हौँ।
अच्छा, एउटा सानो म राख्छु है। नमस्कार सम्पूर्णमा। दार्जिलिङ गोर्खे हाटले चाहिँ किन गर्नुभयो भन्ने क्वेसन राख्नुभयो नि त है। हामी एउटा सामाजिक कार्यकर्ता हौँ, त्यो तपाईँहरूलाई विदितै छ है, थाहा नै छ। यहाँनिर किन चाहिँ हामीले गऱ्यौँ भन्दा चाहिँ हाम्रै पसले विक्रेता एकजना पनि यो पहिरो को पीडित भिक्टिम हुनुहुन्छ। त्यसले गर्दामा हामीलाई उहाँलाई हामीले मनोबल दिनैपर्छ, हामीले उहाँलाई सपोर्ट गर्नैपर्छ भन्ने एउटा हामी सबै विक्रेता साथै समूह मिलेर चाहिँ यो हामीले यो कार्यक्रम गरेका हौँ।